नमस्कार हजुरहरू सबैलाई। आज म हजुरहरूलाई आमाको माया भन्ने कथा सुनाउन गइरहेको छु। यो कथा मैले धेरै पहिले लेखेको थिएँ र यसलाई म दुबईमा गएपछि दुबईमा विश्वभरिकै सबैभन्दा अग्लो टावर बुर्ज खलिफा टावर बन्यो। त्यसपछि मैले यो कथालाई त्यही परिवेशसँग मिल्दोजुल्दो बनाएर थोरै परिमार्जन पनि गरेँ। परिमार्जन गरेपछि झन् सबैले मन पराउनु भयो र आज यहाँहरू समक्ष राख्दैछु। मलाई सानैदेखि आमाले एउटै कुरा सिकाउनु भयो, बाबु सधैँ सादा, सरल, शान्तिमय र आदर्शवादी जीवन बिताउने प्रयास गर्नु। त्यति गर्न सक्यो भने जीवन कलकल बग्ने हिमाली मूल जस्तै निर्मल हुन्छ र प्रसन्न भावनाले भाग्योदय हुन्छ। सानो छँदासम्म मैले आमाको शिक्षालाई सिरोपर गरेर अगाडि बढ्ने प्रयास गरिरहेँ। दिन रात महिना वर्ष हुँदै समय चिप्लँदै गयो। म जवान भएँ। बिस्तारै मेरो सङ्गत, मेरो आवश्यकता, मेरो सोचको संसार आमाको शिक्षाभन्दा विपरीत हुँदै जान थाल्यो। देशमा जनयुद्ध सुरु भयो। सङ्कटकाल लाग्यो। एकातिर सशस्त्र विद्रोहीहरू आएर जनयुद्धमा होमिनको लागि दबाब दिन थाले भने अर्कोतिर सेना र प्रहरी आएर धरपकड गर्न थाले। जो जति सेना प्रहरीमा थिए वा जनयुद्धमा गएर बाँकी रहेका युवाहरू जति धमाधम विदेशतिर पलायन हुन थाले। एक दिन म बेसी बारीमा काम गरेर फर्कँदै थिएँ। कान्छाबा बजार गएर आउँदै रहेछन्। मैले सोधेँ, कता पुगेर आउनुभयो कान्छाबा? उनले भने, छोराले विदेशबाट पैसा पठाएको रहेछ, त्यही झिकेर आएको बाबु। उनका कुरा सुनेर मलाई पनि विदेश जाउँ जाउँ लाग्न थाल्यो र साँझ घरमा पुगेर आमासँग भने, आमा म पनि विदेश जान्छु है। आमा ढाकको छोडेर रुन थाल्नुभयो, किन जानु पर्यो तँलाई विदेश? त सानै छँदा बाबाले पनि हामीलाई छाडेर जानुभयो, त्यसपछि तेरो मुख हेरेर बसेकी छु। अब त पनि विदेश गएपछि म कसको मुख हेरेर बस्ने र हो बाबु पर्दैन, नजाऊ भनेर फकाउन थाल्नुभयो। तर दिन दुगुना र रात चौगुना गरेर देशको स्थिति बिग्रँदै गयो। गाउँमा साँझ परेदेखि नै डरमर्दो हुन थाल्यो। रातभरिभरि दुईतिरका हतियारधारीहरूको ओहोर दोहोरको बुट बजेका आवाजले सबैको निद उडाउन थाल्यो। आफूले कुनै पाप नगर्दा पनि, कसैमाथि कुदृष्टि नराख्दा पनि, युद्धबाट टाढै रहँदा पनि किन किन युद्धले हामीलाई पछ्याइरह्यो। कहिलेकाहीँ पक्राउ परेको छ त कहिले कोही मारिएको छ। सधैँ नराम्रा खबरहरू मात्र सुनिन थालियो। त्यस्तैमा एक दिन म बेसीबाट घर फर्कँदै थिएँ। सूर्यास्त भइसकेको थियो, अँध्यारो बढ्दै थियो र झ्याउकिरीका कर्कश स्वरहरू बाँसको झ्याङमा गुन्जिरहेका थिए। त्यसै बेला अचानक जङ्गलबाट प्रहरीहरू फुतु फुतु निस्किएर मलाई घेरे र सबैले मतिर बन्दुक सोझ्याएर भने, ल भन, विद्रोहीहरू कहाँ लुकेका छन्? तैँले तिनीहरूलाई के खबर सुनाएर आइस? म हक्क न बक्क भएर भने, सरहरूले के भन्नुभएको? म त दिनभरि आफ्नो बारीमा काम गरेर आउँदैछु, मलाई केही पनि थाहा छैन। त्यत्तिकैमा तिनीहरूले मलाई समातेर हात पछाडि लगेर बाँधेर आँखामा मेरै कपडा खोलेर बाँधेर चौकीमा लिएर गए। चौकीमा पुगेपछि त्यहाँ भएका सबै जवानहरूले पालै पालो भक्कन थाले, ल भन भन्छन्, मैले के भन्नु र, मलाई केही थाहा थिएन। एकछिनपछि आमा रुँदै कराउँदै मेरो बाबु के भयो तिमीलाई भन्दै चौकी बाहिर आएर हात खुट्टा बजारेर चिच्याउनु भयो। कान्छा बुवा पनि आउनुभएको रहेछ। कान्छा बुवा भुभु सैनिक हुनुहुन्थ्यो। उहाँले मेरो छोरो त्यस्तो छैन हजुर, कसैले चुक्ली लगाइदियो होला, म यसको जमानी बस्छु, म जिम्मा लिन्छु, हजुरहरूले यसलाई छोडिदिनुहोस् भन्नुभयो र मलाई छोडिदिए। म बाहिर निस्कँदै थिएँ। भित्र प्रहरीहरू भन्दै थिए, हरेक गाउँका यस्ता तन्देरी तरुनीहरूलाई बेला बेलामा ल्याउँदै रामधुलाई गर्दै छाड्दै गरेर दबाब दिइरहनुपर्छ, नत्र त कुनै पनि बेला भड्किएर गइहाल्छन् नि विद्रोहमा। त्यस दिनबाट मेरो गाउँमा बस्ने एक रत्ती मन भएन र मैले विदेश जाने योजना बनाएँ।
आमा डराउनु भएको थियो, त्यसैले जा भन्न पनि सक्नु भएन, नजा भन्न पनि सक्नु भएन। म काठमाडौँमा आएर शमशेर अधिकारीलाई भेटेर पासपोर्ट र बायोडाटा बुझाएर घर गएँ। किन किन त्यसको दोस्रो दिनबाट नै मलाई म जन्मेको, हुर्केको, पढेको, बढेको गाउँघर, वन पाखा, खोला नाला, भिर पहरा सबै उराठ उराठ लाग्न थाले। आमा एक दिन एकदम डराउनु भएको थियो र आत्तिनु भएको थियो। 2 हप्तापछि शमशेर दाईले फोन गर्नुभयो। 3 दिनपछि अन्तर्वार्ता छ, भोलि साँझसम्म काठमाडौँ आऊ भनेर फोन राख्नुभयो। मलाई रमाइलो र नरमाइलो दुवै भयो। अन्तर्वार्तामा पास हुने हो कि होइन भन्ने चिन्ता पनि उत्तिकै थियो। आमालाई भने, आमाले केही बोल्नु भएन। साँझ खाना खाएर बेलैमा म सुतेँ, तर कति पनि निद्रा लागेन। कोल्टे फेर्दैमा रात बित्यो। एकपटक मध्यरातमा बाहिर आँगनमा निस्केर आकाशतिर हेरेँ। ताराहरू चिमचिम गरेर चम्किरहेका थिए। मैले निहारीका हेरेँ। घरमाथिको डाँडाको पार्श्व छाया देखेर पारी पाखाको जङ्गलको दोछाया अँध्यारोमा तिरमिराउँदै म नजिकै आयो। मैले त्यसलाई स्पर्श गरेँ र एउटा छुट्टै अनुभूति लिएर भित्र पसेँ। एकछिनपछि आमाले भाँडा चलाएको आवाज आयो। गाई दुहुनु भयो। तरकारी झ्वाइँ पारेको आवाज सुनेर म पनि उठेर गएर अगेनाको डिलमा बसेँ। हिँड्ने बेलामा आमाले दही खुवाएर भन्नुभयो, विनम्रता नै कोही नहुने मानिसको सिफारिस हो बाबु। अहङ्कारले होइन, झुक्ने साहस गरेर संसारलाई झुकाउन सिक्नुपर्छ। तिम्रो भलो होस्, आँटेको कार्य पुरा होस्, मेरो आशीर्वाद तिम्रो साथमा छ। त्यसपछि मलाई लाग्यो, आमाको यो आशीर्वादलाई त अब भगवानले पनि काट्न सक्ने छैनन्। म बस चढेर काठमाडौँ हिँडेँ। बाटोमा विद्रोही र सेनाको दोहोरो भिडन्त भएर लामो जाम भएको रहेछ। केही क्षणपछि आकाशमा हेलिकप्टर उड्यो र केही बम खसालेर गयो। सैनिकहरू रोड छोडेर डाँडातिर उक्लिएर गए। जाम भएका गाडीहरू फेरि दौडन थाले र रिमरिम साँझ परेपछि म काठमाडौँ पुगेँ। झुक्न जान्नेले नै जिन्दगी जिउन जान्दछ भनेर आमाले भनेको कुरा मनमा लिइरहेँ। भोलिपल्ट अन्तर्वार्ताको लागि गएँ। लामो लाइनमा बसेर आफ्नो पालो कुरिरहेँ। मलाई डर थियो अङ्ग्रेजी बोल्न सक्छु कि सक्दिनँ होला भनेर। जति जति उसको नजिक पुग्छु उति उति म जोड जोडले धड्केर उति उति मुटु जोड जोडले धड्केर कानमा बज्न थाल्यो। अन्तमा मेरो पालो आयो। तर काकताली परेको हो कि के हो, उसले त सजिला मैले जाने जानेका कुराहरू सोध्यो। फटाफट जवाफ दियो, लेख्न लगायो, लेखेँ। एउटा काठमा उभिन लगाएर हाइट वेट नाप्यो। त्यसपछि हात मिलाएर भन्यो, बधाई छ, त पास भइस्। म खुसी भएँ र घर गएँ। घरमा पुग्दा आमा बुवाको फोटो हेरेर आँसु झारिरहनु भएको रहेछ। अब विदेश जानको लागि पैसा चाहिने भयो, जुन हामीसँग थिएन। आमाले कान्छा बुवालाई भन्नुभयो, त्यो बेसीको बारी किनिदिनुहोस्, छोरालाई विदेश जाने खर्च चाहियो। कान्छा बुवाले भन्नुभयो, किन बारी किन्न पर्यो र बाबुजु, छोराले पठाएको पैसा छ, बाबुले लिएर जान्छ र पछि पठाइदिन्छ। तर पनि आमा मान्नु भएन र बारी बेचिदिनु भयो। म जहाज चढेर दुबईमा आइपुगेँ। सुरुमा सानो सानो जागिर खाँदै गरेर हरेक दिन यहाँको गल्फ न्युज पत्रिकाको क्लासिफाइडमा हेर्दै नयाँ नयाँ जब अप्लाई गर्दै गएँ। भाग्यले साथ दिएर होला मैले चाँडै नै राम्रा राम्रा जबहरू पाएर प्रगति हुँदै गयो। दुबईमा संसारकै सबैभन्दा अग्लो टावर बुर्ज खलिफा टावर 169 तलाको बन्यो र उद्घाटन भयो। मलाई त्यहाँ अपार्टमेन्ट लिएर बस्न मन लाग्यो। किन किन म निजी सुख सुविधाको मस्तीमा रमाउन थालेँ। मैले आमाको ममता र स्नेहरूपी शालीनतालाई बिर्सँदै जान थालेँ। नेपालमा साइकल किन्न नसकेको म यहाँ मर्सिडिज कार किनेर चढ्न थालेँ। मैले आमाका आँखाबाट जीवनभरि बगेको बलिन्द्र धारा आँसुलाई बिर्सिएँ। ममा कृतज्ञताको भाव कता हरायो कता। गाडीमा अफिस जानु, फर्केर आएर गाडी पार्किङमा राखेर लिफ्टबाट आफ्नो अपार्टमेन्टमा जानु, विभिन्न देशका केटीहरूसँग मित्रता बढाउनु, तिनीहरूसँग सामिप्य हुनु मेरो दिनचर्या बन्दै गयो। मेरो इमेल बक्समा सधैँ कुनै न कुनै नयाँ केटीको प्रेमको प्रस्ताव राखिरहेको हुन्थ्यो। म कुनै हप्ता अफ्रिकाकी क्यारोलसँग जुमेरा बीच होटेलमा जान्थेँ त अर्को हप्ता युक्रेनकी जस्मिनसँग देरामा गएर डुङ्गामा सैर गरिरहेको हुन्थेँ। कहिले रसियाकी अनान्तासानीसँग त कहिले फिलिपिनकी मेरिडियनसँग हुन्थेँ। जब जब मलाई आमाले घर बोलाउनुहुन्थ्यो, म आमालाई पैसा चाहिएछ भनेर लाख लाखको दरले पैसा पठाइदिन्थेँ। आमाले फेरि घर बोलाउनुहुन्थ्यो, म उहाँलाई दमास कम्पनीबाट सुनका चुरा किनेर पठाइदिन्थेँ। लत्ता कपडा, सुन चाँदी, हिरा जवाहरात, मणि माणिक्य सबै कुराले आमालाई सिँगारिदिएको थिएँ। फिँज जस्ता नरम तकिया, सिरक डसना पठाएर घर भरिदिएँ। तर म कहिले फर्केर घर गइनँ। मलाई लाग्यो संसारमा पैसा भएपछि अरू के चाहियो र? पैसाले गर्दा त नाताको महत्त्व छैन, परिवार टुट्दैछ, सबै किसिमको आयस आराम सुख सुविधा पैसाले सहजै प्राप्त गर्न सकेको छु। कमाइ नभए स्वास्नीले लोग्नेको इज्जत गर्दिन भने म पैसा कमाएको बेला किन घर जाऊ भनेर मोज मस्तीमा जीवन बिताइरहे। एक दिन अचानक कान्छाबाले फोन गरेर भन्नुभयो, बाबु जति सक्दो चाँडो घर आइज, ढिलो गरिस् भने तैँले आमाको मुख पनि हेर्न पाउँदैनस्। भाउजू तेरो मुख हेर्न मात्र घिड्किसो सास अल्झी रहनुभएको छ। त्यो खबरले म एकैचोटि छाँगाबाट खसे जस्तो भएँ। कसैले घनले बेसरी मेरो थाप्लामा हिर्काए जस्तो भयो। यतिका वर्षसम्म कानमा बतास हालेर बसेकोमा पछुतो भयो। मलाई चट्याङ पर्यो र आँखा तिरमिराउन थाले। कान्छाबाका हरेक शब्दमा हिमालयको झल्को पसेको थियो। मेरी आमाको आकृति कतै स्मृतिको छायामा नहराओस् भनेर म हारेको कुकुरले दाँत देखाए जस्तो भएर छुट्टी लिएर सिधै घर पुगेँ। आमा ओछ्यान पर्नुभएको रहेछ। गाउँभरिका दाजुभाइहरू जम्मा भएर कुरिरहेका थिए। मैले आमालाई अँगालो हालेर बेसरी रोएँ। म पुगेपछि गाउँघरका सबै इष्टमित्रहरू ल हामीलाई ढुक्क भयो, केही पर्यो व्यथाले च्याप्यो भने बोलाउनु बाबु भनेर आआफ्ना घरतिर गए। घर हेरेको टुकीको धुवाँ र दाउराको धुवाँले कालो भएको घर अगाडिको मलखादको फोहोरले भुसुना घरभरि उडेका दुर्गन्ध जस्तो लाग्यो। कस्तो गन्ध हो भनेर झोलाबाट कोब्रा सेन्ट झिकेर एक बोतल पुरै छरेर सकेँ। एकछिन त सेन्टको बास्ना आयो, फेरि मलखाद गनाउन थालिहाल्यो। आमाको कपाल कति दिनदेखि नकोरेर गुन्द्रुक जस्तै भएको थियो। शरीर दुर्गन्ध थियो। मैले कपाल कोरिदिएँ, लुगा फेरिदिएँ। आमाले सासले बोलेर बिस्तारै भन्नुभयो, आज एक रात मसँग सुत है बाबु, म आजको रात कट्दिनँ। मर्ने बेलामा तिम्रो काखमा मर्न चाहन्छु। म त्यसै त्यसै कोकिएर रुन थालेँ। मैले हुन्छ भनेर आमाको ओछ्यानमै सुतेँ। राति जब झोकाउन लाग्छु, आमाले बाबु पिसाब लाग्यो भन्नुहुन्छ, लगेर ल्याउँछु। फेरि झोकाउन लाग्छु, बाबु दिशा चुहिने लाग्यो भन्नुहुन्छ, फेरि लिएर जान्छु। कहिले पानी, कहिले दबाई, कहिले के भनेर रात त्यसै बित्यो। उज्यालो हुन लागेको थियो। आमाले पानी खान्छु भन्नुभयो। मैले अम्खोरामा पानी ल्याएर खुवाउन खोजेँ। आमाले अम्खोरा हातबाट फुस्काएर मेरो कपडा र ओछ्यान पुरै पानीले भिजाइदिनु भयो र भन्नुभयो, भइहाल्यो बाबु, भो अब सुत, म पानी खान्न। मलाई रिसको पारो चढेर आयो र मुरमुरिँदै भने, रातैभरि सुत्न नदिएर अब सबै कपडा र ओछ्यान भिजाइदिएर कहाँ गएर सुत्ने नि? यस्तै बुढी बरु मरिदिए पनि हुने नि। सुत्दिनँ म यहाँ, जान्छु म अन्तै सुत्न भनेर उठेको थिएँ। आमा पनि मसँगै जुरुक्क उठेर भन्नुभयो, तँलाई एक रात मसँग बिताउन त यस्तो गाह्रो भयो भने मैले यस्तै हजारौँ रात तेरो दिसा पिसाबमा सुतेर कसरी बिताएँ होला त? मैले पनि तैँले जस्तै गरेको भए के त यत्रो हुने थिइस् त? जब जब तैँले पिसाब गर्थिस् म ओभानोमा तँलाई सारेर तेरो पिसाबमा सुतेर रात काट्थेँ। निन्द्रामा थिचिएर केही हुन्छ कि मेरो बाबुलाई भनेर झिमिक्क आँखा लगाउँदैन थिएँ। त पेटमा हुँदा तँलाई केही होला भनेर विचार पुर्याई पुर्याई खान्थेँ। खान मन लागेको कुरा पनि खान डराउँथेँ। हिँड्न डराएर सावधानीसित हिँड्थेँ। प्रसव पीडा र वेदना खपेर आफू मृत्युको मुखमा पुगेर तँलाई जन्माएँ र तेरो एक च्याहा सुन्न साथ सबै पीडा भुले र आनन्दानुभूति गरे। 5 वर्षसम्म यो शरीरको रातो रगतलाई सेतो दुध बनाएर खुवाएँ। तँलाई भोक लाग्ला रोलास भनेर कतै काममा गइनँ। काखलाई बिछ्यौना बनाएँ, हातलाई झलुङ्गो बनाएर सुताएँ, हाँस्न सिकाएँ, बोल्न सिकाएँ, खान सिकाएँ, हिँड्न सिकाएँ, डुल्न सिकाएँ। त्यसको बदलामा तैँले के दिइस्? आमाको मायालाई यो सुन, चाँदी, हिरा, मोती, रुपियाँ, पैसासँग तुलना गरिस्? ल तैँ भन्, आमाको मायासँग तुलना गर्न सकिने यस संसारमा अर्को कुनै त्यस्तो चिज छ? माता गुरुतरा भूमि, भूमिभन्दा ठुली आमा हुन् भन्ने थाहा छ तँलाई?
पितृमातृ समं लोके नास्ते न देवतं परम तस्मात् प्रयत्नेन पूजयेत् पितरौ सदा। माता पिता समान यस संसारमा कुनै पनि श्रेष्ठ देवता छैनन्, यसकारण सबै प्रकारले उनको पूजा गर भनेको छ शास्त्रले। के त शास्त्रलाई पनि झुटो मान्छस् अब? त्यसपछि मैले आमालाई साँच्चीकै देवीको रूपमा देखेँ। मेरो कुनै वाक्य फुटेन। म लाज र क्षोभले असिन पसिन भएँ र गलित पलित भएँ। युद्धमा हारेर बन्दी भएको सिपाही जस्तो निहुरिएर आमाको चरण छोएर भने, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। छोरो त कुपुत्र हुन्छ आमा, तर माता कहिले पनि कुमाता हुँदिनन्। त्यसैले यो कुपुत्रलाई क्षमा गरिदिनुहोस्। म आजबाट प्रण गर्छु र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् माता र मातृभूमि स्वर्गभन्दा प्यारा हुनको मूल मन्त्रलाई पालना गरेर हजुरको र नेपाल आमाको सेवामा समर्पित हुनेछु आमा। भनेपछि आमाले मलाई उठाएर निधारमा मोही खाँदै भन्नुभयो, बाबु भगवान रामले पनि लङ्का विजय गरेर त्यो वैभवशाली ऐश्वर्यपूर्ण स्वर्णमय लङ्कालाई तृण बराबर मानेर त्याग दिनुभएको थियो, किनकि त्यहाँ उहाँकी माता र मातृभूमि थिएनन्। मैले पनि तिमीलाई त्यही शिक्षा दिनको लागि यो बिरामीको नाटक गरेर बोलाएको थिएँ। तिमीले यसको बोध गरेर आत्मालाई शुद्ध पार्यौ। अब मलाई ठिक भयो, म केही वर्ष अझै बाँच्नेछु भनेर आफ्नो काखमा मलाई लुकाउनु भयो। म नादान बालक झैँ उहाँको काखमा घोस्रिएर बसिरहेँ।